महाराज परीक्षितलाई शुकदेव स्वामी गंगाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। अब भागवत सुन्नेवाला परीक्षितले सुन्नुभएको छ भगवानको वेद भने के हो? ध्यान दिएर सुन्नु होला। त्यहाँनिर सल बोलाउनु भयो नि, के भयो आमा दिदीबहिनी? प्रवचनको टाइममा मेरो बिन्ती छ, ध्यान दिएर सुन्ने, शान्त भएर सुन्ने, यता सल बोलाउने, यतापट्टि उठ्ने बन्द गरौँ है त। त्यहाँ के भयो फेरि? बसौँ न। प्रवचनको टाइममा उठेको त्यति शोभायमान भएन। अब वेद भनेको के हो? वेदले के भनेको छ? वेदले अवलम्बन गरेको बाटो के हो? वेदको अनुशीलन गरेको मार्ग के हो? वेदले के अवलम्बन गरेको छ? बडो गम्भीर वाणीमा भागवत सुन्नेवाला महाराज परीक्षितले ज्ञान स्वरूप शक्ति ज्ञान प्रदीपको मार्गमा अगाडि बढाउने शुकदेव स्वामीसँग बडो गम्भीर प्रश्न गर्नुभयो। ब्राह्मण ब्राह्मण्य निर्देशे निर्गुण गुणोर्वृतय कथम चरन्ति श्रुतय साक्षात् सत्सत परे। परब्रह्म चाहिँ संसारको कार्यकारणबाट टाढा हुनुहुन्छ, त्यो कुरा हामीले बुझ्यौँ। सत्वगुण, रजोगुण, तमोगुणबाट तिनवटा गुणबाट पर हुनुहुन्छ, निर्गुण निराकार हुनुहुन्छ। अब निर्गुण निराकार परब्रह्मलाई वेदले कस्तो व्याख्या गरेको छ? वेद भने के हो? वेदको व्याख्या के हो? हामी वैदिक सनातनी भन्छौँ। वैदिक सनातनी भने के हो? ध्यान दिएर सुन्नु होला। वेदको मार्ग के हो? वेदले अवलम्बन गरेको सिद्धान्त के हो? वेदको मूलभूत आयाम भनेको के हो? बडो गम्भीर वाणीमा भागवत सुन्ने परीक्षितले शुकदेव स्वामीसँग प्रश्न गर्नुभयो। पहिले बाबा यही होइसिन्छ, वेदको विषयमा व्याख्या गर्दाखेरि वेदको तिनवटा आयाम छ, ध्यान दिएर सुन्नु होला। वेद भनेको ब्राह्मणले चाहिँ कोही व्यक्ति मरेको दिनमा 13 दिनमा बसेर चाहिँ पाठ गर्ने मात्र भने होइन। वेदको अर्थ के हो? वेदले के भनेको छ? वेदको सिद्धान्त के हो? वेदले अवलम्बन गरेको अनुशीलन गरेको मार्ग के हो? आजको आवश्यकता भनेको त्यो। अहिलेका युवा पङ्क्तिहरूले पनि ध्यान दिएर सुन्न जरुरी छ। वेदले के भनेको छ? वेद चाहिँ कर्मकाण्ड मात्रै हो कि? वेद चाहिँ मन्दिरमा गएर टिका लगाउने मात्रै भने हो कि? वेदले चाहिँ तीर्थ गएर व्रत बस, चार धाम जाऊ भनेको छ कि? के भनेको छ वेद? भन्ने सवालको लागि हाम्रो वैदिक आयाममा दुईटा छ, एउटा आगम अर्को निगम, एउटा श्रुति अर्को स्मृति। श्रुति भनेको वेद, स्मृति भनेको पुराण। ध्यान दिएर सुन्नु होला। श्रुति भनेको सुनेका कुरा एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हस्तान्तरण हुँदै गएको, यो चाहिँ श्रुति, यो वेद परम्परा। स्मृति भनेको सम्झनाबाट आएको, पात्रहरू खडा गरेको, कथाहरू बनाइएको, त्यो चाहिँ स्मृति पुराण। पुराणमा चाहिँ कथाहरू छन्, वेदमा कथा छैन। ध्यान दिएर सुन्नु होला। वेदमा सन्दर्भहरू छैन, वेदमा दिव्यताको बोध गरिएको छ। वेदको तिनवटा अर्थ लाग्छ। संस्कृतमा वेद भन्ने धातुबाट वेद बनाएको छ। धातु भनेको शब्द बन्नका लागि पहिलो आधार, शब्द बन्ने आधार। वेद भनेको ज्ञान, वेद भनेको सूक्ष्म, वेद भनेको श्वास। सूक्ष्माति सूक्ष्म श्वासको अवस्थालाई बोध गराउने अनि आफूलाई चिन्ने, संसार चिनाउने, परमात्मालाई बोध गराउने त्यो शाश्वत ज्ञानको रसको डल्लो बनेको वेद भनेको त्यही हो। त्यही भएर आफूलाई चिनाउने, परमात्मा चिनाउने, संसार चिनाउने, जीवन जिउने कलाको बारेमा ज्ञान दिने वेद भनेको त्यो हो। वेदले के व्याख्या गरेको छ? वेदमा अर्थनीति छ, वेदमा समाजनीति छ, वेदमा राजनीति छ, वेदमा जीवन जिउने कला छ, वेदमा मुक्तिको मार्ग छ। वेदले के भनेको छ भने वेदले भनेको छ निर्गुण अवलम्बन। वैदिक मार्ग भनेको निर्गुण अवलम्बन हो। नयाँ शब्द जान्नुहोस्। यो निर्गुण अवलम्बन भने के भन्दा निर्गुण भनेको गुण नभएको। गुण भने के? सत्वगुण, रजोगुण, तमोगुण, यो तिनवटा गुणबाट पर।
निर्गुण अवलम्बन हो। त्यो निर्गुण भनेको परब्रह्म, परब्रह्मको अवलम्बन गर्ने बाटो जो छ त्यसलाई भनिन्छ वेद। एउटा वेदले सर्वखलिदं ब्रह्म भनेको छ, अर्को वेदले अयात्म ब्रह्म भनेको छ, अर्को वेदले तत्त्वमसी भनेको छ, अर्को वेदले सर्वखलिदं ब्रह्म भनेको छ। गीताले त्यही वेदको सार पञ्चम वेद महाभारतबाट बनेको गीताले ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नो ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना भनेको छ। त्यही चार वेदको सार भएर संसारमा ज्ञानको वकालत गर्न आएको भागवतले अहम ब्रह्म परम धाम ब्रह्महम परमं पदम भनेको छ। त्यसैले ब्रह्मकै अवलम्बनको लागि वेदले मार्ग प्रशस्त गरेको छ। वेदले भने के भनेदेखि गीतामा कृष्ण भगवानले भने जस्तो ममै वांशो जीवलोके जीवभूत सनातन, संसार परब्रह्मभन्दा भिन्न छैन, एक मात्र एक रस अद्वितीय अवस्थामा छ, त्यसलाई अद्वैत अवस्था भनिन्छ। त्यो दुईटा होइन, दुईटा अस्तित्वै छैन, सबै ईश्वरमय छ भन्ने ज्ञान दिने शास्त्र जो छ त्यसलाई भनिन्छ वेद। जिज्ञासा लाग्यो भने सोध्नु होला, जस्तो सुकै प्रश्न गरे पनि हुन्छ। यसैले वेद भनेको जीवन, वेद भनेको जीवन जिउने कला, प्रसन्न भएर ईश्वरीय भएर जीवन जिउने कला, त्यसको नाम वेद हो। वेदले त्यही सिकाएको छ संस्कार र आविष्कार, वेदले त्यही सिकाएको छ कर्म र धर्म, वेदले त्यही सिकाएको छ काम र राम। त्यही भएर हामी भन्ने गर्छौँ, सबै उठेर एकपल्ट नाचौँ त, हरिराम, सबै उठाउँ त, सबै उठाउँ। हरिको सिद्धान्तले के भनेको छ? निहिलिजम टु निहिलिजम, शून्यबाट शून्यतिर जाने। संसार पहिले शून्य थियो, शून्यतिर जाने। सबैजना बसौँ है त आनन्दले। अब यो ज्ञान लिएर जानु होला, यो ज्ञान श्रवण गर्न आएको। हेर्नुहोस्, यो जीवनमा सबभन्दा हाम्रो लक्ष्य तिनवटा छ, एउटा सत्यको, एउटा ज्ञानको, अर्को आनन्दको। यही तिनवटाको पछि सबै व्यक्ति लागिरहेका छन्। तर ज्ञान लिएर जीवन बदल्ने हो, आफूलाई चिन्ने, संसार चिन्ने, परमात्मा चिन्ने, यो तिनवटा आयाममा लाग्ने। महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सानिध्यमा भगवान श्रीहरि दिव्य प्रभुको, भगवान श्रीहरिको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। यो संसार शून्यबाट सुरु हुन्छ, शून्यमै विलिन हुन्छ। संसार शून्यबाटमा जाँदाखेरि प्रलय हुन्छ, अनि फेरि सुरु हुन्छ संसार। बिग ब्याङ थ्योरीले पनि भनेको छ निहिलिजम टु निहिलिजम, शून्यबाट शून्य, हर कुरा शून्यमा जान्छ। बुद्ध दर्शनले पनि शून्यबाट शून्य बनाएको छ। त्यो शून्यबाट फेरि उत्पत्ति हुँदाखेरि श्रुतिहरूले, वेदले भगवानको बारेमा, परब्रह्मको बारेमा गाउँछन्, के भन्छन्? जय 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 जा मजित दोष ग्रीवित गुणाम तुमस्य दात मना समवरुद्ध समस्त भग। भगवान सर्वैश्वर्य सम्पन्न, हे सर्व सौभाग्य निधि परब्रह्म परमात्मा, हजुरको नाम छैन, हजुरको आकार छैन, हजुरको स्वरूप छैन, हजुर सूक्ष्माति सूक्ष्म परब्रह्म स्वरूप हुनुहुन्छ। संसारमा नियम बनाएर अगाडि बढ्नुभएको छ भगवान। ए परब्रह्म प्रभु, यो सृष्टिको क्रममा हजुर हुनुहुन्थ्यो, संसार चल्दा पनि हजुर हुनुहुन्छ, संसार शून्यमा जाँदा पनि हजुर मात्र विद्यमान हुनुहुन्छ। यस्ता परब्रह्मले फेरि संसारको शुभारम्भ गर्ने काम, सृष्टिको क्रमलाई अगाडि बढाउने काम गर्नुहोला भनिकन यिनी वेदले परमात्माको बारेमा गाउँछन्। त्यही भएर वेद भनेको तपाईँभित्रको ज्ञान हो, तपाईँभित्रको श्वास हो, तपाईँभित्रको निर्गुणात्मक बोध गर्ने आयाम हो। वेदको माता भनेर गायत्रीलाई मानिन्छ। त्यसको स्वरूप शक्ति भनेको निर्गुण ब्रह्म नै हो। वेदोखिल धर्म मूलम भन्छ। सम्पूर्ण वेद, सम्पूर्ण जगतमा धर्म एउटै धर्म छ जो वेदले प्रतिपादन गरेको, अरू त सम्प्रदाय मात्रै हो, विभिन्न सम्प्रदाय विभिन्न मार्ग मात्रै हो। अङ्ग्रेजीको रिलिजन भन्ने शब्द नेपालीमा धर्म भन्ने हुँदैन। धर्म र रिलिजन धेरै फरक हो। रिलिजन एउटा श्रद्धा हो, एउटा फेथ हो, एउटा विश्वास हो। रिलिजन भनेको एउटा विश्वास मात्रै हो। धर्म भनेको विश्व ब्रह्माण्ड, यो ब्रह्माण्डीय अस्तित्वलाई धारण गर्ने विषय हो। धर्मको सिद्धान्त संसारमा एउटै आयामले बोलेको छ, एउटै शास्त्रले बोलेको छ, त्यो भनेको वेद। त्यो वेद चाहिँ सनातन धर्म हो। सनातन भनेको सुरुबाट अन्त्यसम्म कहिले पनि अदल बदल नहुने। वेद अदल बदल भएको छ अहिलेसम्म? संशोधन भएको छ? भएको छैन। वेद भनेको ब्रह्माण्डीय नियम हो। बाइबल हेर्नुभयो भने 17 पटक संशोधन भयो, 17 पटक पुनर्लेखन गरियो, संशोधन गरियो, तर पनि बाइबलमा त्रुटि छ। वेदमा कसैले एउटा त्रुटि फेला पार्न सक्दैन। वेद भनेको जीवन जिउने कला हो, ब्रह्माण्डीय नियम हो। त्यही भएर सबभन्दा पहिला वेद भनेको संसारको धारण गर्ने शक्तिको बोध गर्ने आयाम हो, जसलाई सरस्वती, सावित्री र गायत्रीले जसको शक्तिलाई धारण गरेका छ। सरस्वती भनेको ज्ञान, सावित्री भनेको बुद्धि, गायत्री भनेको क्रिया शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति र ऐश्वर्य शक्ति, त्यो तीनटा शक्तिले धारण गरेको त्यो वेद भनेको त्यही हो। जय राम जय जय सरस्वती जय सावित्री,
जय जय सरस्वती जय सावित्री,
हे जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
तिनटा आयाम हो यो। भगवत सत्ता हो। भगवत सत्ता भनेको चाहिँ संसारमा सृष्टि गर्ने, संसार चलाउने अनि प्रलय गर्ने। सृष्टि गर्ने, संसार चलाउने र प्रलय गर्ने। सृष्टि, स्थिति र प्रलय तिनटा आयाम हो। एउटै परब्रह्मको तिनटा शाखा, त्यो चाहिँ सगुण साकार हो, आकार सहित आकार। परब्रह्म चाहिँ निर्गुण निराकार, जसको आकार छैन। त्यही भएर त्यसलाई कसैले शिव पनि भन्ने गरेको छ। जान्ने त्वां मिस्सं विश्वस्य जगतो यो निविजयो शक्ति शिवस्य च परम एतत् ब्रह्म निरन्तरम भनेको छ। वेदले अवलम्बन गरेको बाटो शिव र शक्ति, जसको चाहिँ साकार रूप छैन र जसलाई चाहिँ लिङ्गको रूपमा, लिङ्ग भनेको प्रतीक हो, त्यो चिन्ह हो। मैले हिजो पनि भनेको थिएँ नि, हरेक व्यक्तिको जेनेटिकल कोड छ यहाँ, हरेक व्यक्तिको औँठा छाप छ यहाँ। त्यस्तै परब्रह्मको जेनेटिकल कोड भनेको लिङ्ग हो, प्रभुको सङ्केत भनेको लिङ्ग हो, चिन्ह हो। जस्तै तपाईँले काहीँ चाहिँ फारम भर्नु पर्यो भने चाहिँ पुलिङ्ग कि स्त्रीलिङ्ग, मेल कि फिमेल भनेर चाहिँ गर्नुहुन्छ, तपाईँको त्यो परिचय हो। त्यसैले परब्रह्मको परिचय भनेको लिङ्ग हो, त्यो चिन्ह हो, त्यो प्रतीक हो, सिम्बोल हो। त्यसैले परब्रह्म निर्गुण निराकार छ। परब्रह्म दुईटा होइन। वैदिक सनातन धर्मले दुईटा ईश्वरको बारेमा व्याख्या गरेका छैन। ईश्वर एउटै हो, निर्गुण हो, निराकार हो, जसलाई व्यापक सत्तामा परमात्मा भनिन्छ, सर्वशक्तिमान सत्तामा परमेश्वर भनिन्छ, सर्वाधिष्ठान स्वरूपमा परब्रह्म भनिन्छ। परब्रह्म भने पनि, परमात्मा भने पनि, परमेश्वर भने पनि एउटै हो, जसको आदि र अन्त्यको कुनै ठेगान छैन, जसको आदि र अन्त्य नै हुँदैन, जो अनन्त छ, अनादि छ, अन्त पनि छैन, आदि पनि छैन, सुरु पनि छैन, जो निर्गुण छ, निराकार छ। महाराज जन्मेजयलाई वेदव्यासले सरस्वती नदीको तटमा र महाराज परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञान, जसमा सुत पौराणिकलाई प्रश्न गर्ने ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले बडो गम्भीर वाणीमा दिएको ज्ञान हो। परब्रह्मको बोध, परब्रह्मको आयाम हो। त्यसैले वेदले अरू केही भन्दैन, तपाईँलाई आफूले आफूलाई चिन्नुहोस् भन्छ। वेदले परमात्मा चिन्नुहोस्, संसार चिन्नुहोस् भन्छ। तपाईँ जहाँ जहाँ गएर पनि सुख मिल्छ कि भनेर चाहिँ हामी भड्किरहेछौँ नि, किनभने आफूले आफूलाई नचिनेर। आफूले आफूलाई चिन्ने भने व्यक्तिले सुख मैभित्र रहेछ भन्ने थाहा हुन्छ। आफूले आफूलाई नचिन्दा सुख बाहिर खोज्दै बाहिर भैँताउँदै व्यक्ति हिँड्छ। त्यसैले आफ्नो बोध गर्नु, ईश्वर मनभित्रै छ, बाहिर होइन। श्रीमद भागवतले दिएको ज्ञान भनेको यही हो।
जय राम नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो। राधे।
चिन्नु हो, आफूलाई नचिनिकन परमात्मा चिनिन्न। यही ज्ञान भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्रीमद् भागवत महापुराणको, वैदिक सत्य सनातन धर्मको। घर जान हतार भएको हो र घर जान हतार हुने जति उठाउनुहोस् त हात। हतार भएको हो? अहिले घर घरै पुर्याउन हामी आफै जाउँला, चिन्ता नलिकन बस्नुहोस्। बेलुका 6:30 बजेसम्म घर जान मन नलागोस्, घर भनेपछि एलर्जी होस्, परमेश्वर भगवान् घर जाने मन नलागोस्, बसिरहन मन लागोस्। बाहिर जानुभयो भने पानी परिरहेछ, पानी परेर रुझ्यो भने भोलिबाट ज्वरो आउँछ, बाहिर गइयो भने ज्वरो आउने भयो, यहाँ बसिरह्यो भने केही पनि हुँदैन। त्यही हो। ल, अत्यन्त प्रतिभावान बहुमुखी प्रतिभाका धनी सरस्वतीका वरदपुत्र, दिव्य उद्घोषण कलाबाट सबैलाई मोहित गर्ने सम्मोहन कला भएका मेरो प्रिय भाइ कोश भारद्वाजलाई यो ध्वनि यन्त्रमा प्रदान गर्दछु।
जय बोलो भागवत।
सुदामा एकतिर लाग्नुभयो, कृष्ण भगवान अर्कोतिर लाग्नुभयो। त्यही बेलामा घनघोर रूपमा पानी वर्षा हुन लाग्यो। घनघोर वर्षाको प्रभावबाट गएर सुदामा एकतिर लाग्नुभयो, कृष्ण भगवान परब्रह्म परमात्मा नारायण अर्कोतिर लाग्नुभयो। सन्ध्या भयो, मध्यरात भयो, पानी वर्षा भइरहेको छ। त्यही बेलामा गएर सुदामालाई अत्यन्त भोकको अनुभूति भएर गुरुआमाले दिएको खाजा गएर फुकाउनु भयो। यसो हेरेको मेवा मिष्ठान्न अत्यन्त मिठो लाग्यो रे। आफ्नो भाग खान्छु भनेको पोको खोलिकन आफ्नो भाग खानुभएको दुई गुणा बढी भोक लाग्यो। यही बेलामा गएर अब कृष्णचन्द्र भगवान परमात्माको भाग पनि खान्छु भनिकन भगवानको भाग खान लागेको चार गुणा बढी भोक लाग्यो। त्यही भएर अर्काको चिज हक अधिकार लाग्ने चिजलाई हडपेर खायो भने दरिद्र हुन्छ भन्ने प्रमाण छ। त्यही भएर अरूको चिजलाई खाने काम नगर्नुहोस्, कसैको सात सिमाना च्याप्ने काम नगर्नु, कसैको पैसा सापट ल्याएछ भने दिने काम गर्नु, त्यसको परिणाम फेरि पछि भोग्नुपर्छ भने। अनि कसैलाई झुट बोलिकन अनेक किसिमबाट प्रपञ्चमा पारेर सम्मोहनमा पारेर खाने काम नगर्नु। त्यही दिनबाट भगवान परब्रह्म परमात्मा प्रभुकै सहधर्मिणी लक्ष्मी देवी रिसाउनुभयो। आजबाट भगवान अनन्तानन्त शक्ति स्वरूप परब्रह्म नारायण कृष्णचन्द्र भगवान परमात्माको भाग खाएको हुनाले तिमीमा दरिद्रता होस् भनिकन लक्ष्मी देवीले सुदामाको निधारमा एउटा शब्द लेखिदिनु भयो, श्री क्षय। श्री भनेको लक्ष्मी, क्षय भनेको नाश। भागवतको मतअनुसार भगवान परमात्माका जम्मा दुईटा पत्नी मानिन्छन्, एउटीको नाम श्रीदेवी, अर्कोको नाम भूदेवी। श्रीदेवी भनेको लक्ष्मी, यो चल सम्पत्ति, भूदेवी भनेको अचल सम्पत्ति, जमिन, पृथ्वी। पृथ्वी पनि भगवानको पत्नी मानिन्छ। यही बेलामा भगवान परब्रह्म परमात्मा प्रभुसँग अहिले गएर भाग खोसेर खाएको हुनाले सुदामासँग लक्ष्मीदेवी रिसाउनु भयो र सुदामाको निधारमा लक्ष्मीदेवीले एउटा शब्द लेखिदिनु भयो, जसको नाम हो श्रीक्षय। श्री भनेको लक्ष्मी, श्री भनेको धन, क्षय भनेको नाश। तिम्रो धन नाश होस्, तिमी दरिद्र बन, तिमी गरिब हौ भन्ने यस्तो शब्द लेखिदिनु भयो। मेरो महाराज परीक्षितजी त्यही दिनबाट सुदामा अत्यन्त गरिब भएर जीवनयापन गर्नुभयो, दरिद्र बन्नुभयो, घरमा खानेकुरा केही थिएन। महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ, सुशीला भन्ने ब्राह्मणी हुनुहुन्थ्यो, बडो सुशील भावले अगाडि बढ्नुभएको, शालीन हुनुहुन्थ्यो, शान्त हुनुहुन्थ्यो, पतिव्रता हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो, गृहश्रमी हुनुहुन्थ्यो, गृहस्थ धर्म पालन गर्नुहुन्थ्यो। अनि खानेकुरा थिएन, अर्काको घरमा निमेक गर्ने ल्याउने, केही चिज ल्याउने खाने, जीवनयापन गर्न अत्यन्त कष्टकर भएर जीवनयापन गरेको बेलामा एक दिन सुदामाकी पत्नीले सुदामासँग गएर गम्भीर वाणीमा निवेदन बिसाउनु भयो। ननु ब्रह्मन् भगवत सखा साक्षात् श्रीपति ब्रह्मण्यस्य शरण्यस्य भगवान सात्वतर्षभ। मेरो भगवान श्रीहरि नारायण सर्वैश्वर्य सम्पन्न होइबक्सन्छ, सर्वाधिष्ठान स्वरूप भइबक्सन्छ, सर्वज्ञ भइबक्सन्छ, हाम्रो दुःख पीडालाई बोध गर्ने हुनुहुन्छ। यस्ता परब्रह्मको परम मित्र हजुर हुनुहुन्छ। भगवानसँग सँगै खेलेको, सँगै हिँडेको, सँगै खाएको, सँगै जीवनयापन गरेको, गुरुकुलमा बसेको, अध्ययन मण्डलमा बसेको। त्यही भएर हाम्रो दुखी दरिद्री भावबाट चाहिँ जीवनयापनलाई सुखको मार्गमा लैजानको लागि, अत्यन्त आनन्ददायक जीवनयापन गर्नका लागि भगवान परब्रह्म नारायणले पक्कै पनि भूमिका निर्वाह गर्नुहुनेछ। मेरो पतिदेव भगवान प्रभुको समीपमा गएर भगवानसँग केही मागेर ल्याउने काम गर्नु पर्यो भनिकन विरक्त भगवत भक्त सुदामासँग सुदामाको पत्नीले अत्यन्त गएर गम्भीर वाणीमा निवेदन गरेपछि सुदामा भन्नुहुन्छ, मेरो कल्याणी जान त जाने हो, गुरुको घरमा जाँदा, देवालय मन्दिरमा जाँदा अनि मित्रको घरमा जाँदा रित्तो हात जानु हुँदैन भन्ने प्रमाण छ। भगवान परमात्मा गुरु पनि हो, भगवान परमात्मा मेरो मित्र पनि हो, भगवान परमात्माको घर मन्दिर पनि हो। त्यही भएर रित्तो हात जानु हुँदैन भन्ने प्रमाण छ। देवालयमा जाँदा, मन्दिर मठ मन्दिरमा जाँदा पनि रित्तो हात नजानु, केही लिएर जानु, फुल लिएर भने पनि जानु। मन्दिरमा जाँदा पनि फुल लिएर जानु, मित्रको टाढाको घरमा पनि केही लिएर जानु, मन्दिरमा पनि थोरै थोरै केही लिएर जानु, देवालयमा पनि केही लिएर जानु थोरै थोरै, गुरु आश्रममा आउँदा पनि थोरै थोरै केही लिएर आउनु। जयस चिज लिएर जाने भने होइन, मन लिएर जानु भन्न खोजे मैले। चिज पर्दैन, हामी कहाँ आउँदा केही ल्याउनु पर्दैन सज्जन, तपाईँको भाव लिएर आउनुहोस्, मन ठुलो गरेर आउनुहोस्, त्यति भए पुग्छ। महाराज परीक्षितलाई सुखदेव सिंह भन्नुहुन्छ, अनि सुदामा लौ त कल्याणी के लिएर जाने भन्दा कल्याणी भन्नुहुन्छ, हामीले जे खाएका छौँ त्यही लिएर जाने। हामीले खिर खाएर प्रभुलाई खिर दान गर्न खोजेका होइनौँ, हामीले कनिका खाएर प्रभुलाई कनिका दान गर्न खोजेको हो। मेरो भगवान परब्रह्म नारायण श्रीहरि वासुदेव परब्रह्म परमात्माको सान्निध्यमा चाहिँ प्रभुलाई हामीले कनिका खाएको हुनाले कनिका दान गर्ने हो भनिकन चार मुठी कनिका चिउराको भुस बोको पारेर कालो टालोमा राखिदिएर अनि सुदामा कृष्ण भगवान परब्रह्म परमात्मा श्रीहरि नारायणको दर्शनाभिलाषी भएर अहिलेको लागि अगाडि बढ्दै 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 भगवान परमात्मा द्वारिकाधीश श्रीहरि वासुदेव कृष्णचन्द्र परमात्माको सान्निध्यमा जानुभयो। हे मेरो भगवान श्रीहरि, हे नारायण, हे परब्रह्म, हे भगवान, हजुर कहाँ भइबक्सन्छ? यही मनोभाव लिएर सुदामा अत्यन्त प्रेम भाव दर्शाएर भगवान परमात्माको दर्शनाभिलाषी भएर अगाडि बढ्नुभयो। ढिलो भयो।
हे प्रभु, हे द्वारिकाधीश, म हजुरकै शरणमा छु प्रभु। हजुरले मेरो रक्षा गर्नुहोस् कान्हा। हे मनमोहन, हे द्वारिकाधीश, हे जगदीश्वर, मेरो मुरली बजाउने कान्हा, तिमी कहाँ छौ? गीता सुनाउने प्रभु।
कायं सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि राम जय गुरु गणपति जय गणनाथ।
जय गुरु गणपति जय गणनाथ।
लयलाई अलिक ख्याल गर्नु होला है त। जय गुरु गणपति जय गणनाथ।
जय गुरु गणपति जय गणनाथ।
दर्शन देऊ प्रभु करुणा साथ।
दर्शन देऊ प्रभु करुणा साथ।
सबैले
जय गुरु गणपति जय गणनाथ।
अलि फास्ट।
जय गुरु गणपति जय गणनाथ।
दर्शन देऊ प्रभु करुणा साथ।
करुणा साथ।